सँगसँगै पुरानो यादहरू ताजा गर्नको लागि पनि रेडी हुनु पर्यो। जस्तो कि म पहिला गाउँछु, तपाईँले पनि सुन्नुहोस् एकचोटि है। सुन्नु, यस्तो छ, सुन्नु। हो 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 हो। र टोकियोलाई सुनौ त, कति मिठो। फेरि गरौँ है। हो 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 हो। कति राम्रो गाउनुभएको तपाईँहरूले। हो हो हो। खै त क्या?
के पहाड के तराई के हिमाल एउटै नेपाल। के पहाड के तराई के हिमाल एउटै नेपाल। हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान। हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान। म कोही तिमी कोही फरक नमानी, एउटै मन एउटै चाल हाम्रो नेपाल।
यो जुन जाउँ कहीँ पोखरा भन्ने गीत दाइले गाइदिनु भएको छ, नेपाली लोक गीतको एउटा चाहिँ इतिहासमा एउटा कोशे ढुङ्गा गीत हो। हामी सानोदेखि सुन्दै आएको र आज दाइसँग स्टेज सेयर गर्न पाउँदाखेरि हामी अत्यन्तै अत्यन्तै खुसी छौँ। Thank you so much.
चोखो जोबनले बुझ्ने कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
ठिक छ। भरे हल्लायो भने बल्ल अगाडि जान्छु, मलाई यहाँ ठिकै छ कि। ए यहाँ धकाल्यो भने बल्ल
उहाँले आफ्नो गाउँलाई चाहिँ भेडी भन्छ, जम्बु भन्नुहुन्छ होइन? त्यो भेडी गोठको कहानी सुन्नु भएको छ? हो, त्यही नै हो सङ्गीत भनेको। हामी तपाईँलाई यहाँबाट कहिले चाहिँ नि जोक पुरा गाउँछ होइन नि। यो गीत गाउनुको पछाडि एउटा चाहिँ रिजन छ, एउटा कारण छ क्या होइन? तपाईँले सबैलाई थाहा छ, सानो बच्चादेखि लिएर हाम्रो अङ्कल आन्टी बुवा आमाहरूदेखि सबैलाई थाहा छ यो गीत होइन? सबैलाई थाहा छ। हजुर, यो गीत कसले गाउनुभएको थाहा छ? मसँग चक्लेट भएको भए मैले चक्लेट यसरी खाने थिएँ, छैन। यो गीतको गायकको नाम अभियसली हाम्रो आदरणीय दाइ अरुण थापा नै हो, सबैलाई थाहा छ। यो गीतको चाहिँ नि गीतकार चाहिँ को हुनुहुन्छ? अब मैले तपाईँहरू सबैजनासँग विनम्र आग्रह गरेँ है, गीत भन्ने कुरा चाहिँ नि गायकले गाएर मात्रै हुँदैन। तपाईँले लेख्न कि हिमालय भन्ने गीत सुन्नु भएको छ? त्यो गीतको गायकको नाम के हो? विवेक श्रेष्ठ। अब त्यो गीतको चाहिँ नि गीतकारको नाम चाहिँ के हो? मैले अब यो गीत गाउनुको पछाडिको कारण के भन्दाखेरि हामीले स्रष्टाहरूलाई, हाम्रा माझमा आज तीर्थ दाई बस्नु भएको छ, आदरणीय महामहिम हाम्रो यहाँको नेपालको लागि, के अरे जापानको लागि नेपाली राजदूत महामहिम श्री दीर्घबहादुर सुवेदीजी पनि आउनुभएको छ। उहाँहरूले गीत लेख्नुहुन्छ कि उहाँहरूलाई एउटा स्रष्टा भनेको एउटा गीत भन्ने कुरा सङ्गीतकार, गायक, गीतकार सबै मिलेर बन्ने हो नि त। हामीले अरुण थापा दाईलाई चाहिँ नि यत्रो धेरै सम्मान दियौँ, विवेक श्रेष्ठलाई यत्रो धेरै सम्मान दिनुहुन्छ, गीत लेख्ने सुनिल थापालाई खै त चिनेको? गीत बनाउने सुनिल थापालाई खै त तपाईँहरूले चाहिँ ताली दिनुभएको? हामी सबै सर्जकहरूलाई चाहिँ त्यसरी एउटा मनमा राखौँ। जस्तै अरुण दाईको जति माया लाए पनि भन्ने गीत लेख्ने सर्जकले हाम्रो लागि दुई तिनवटा गीत लेख्नु भएको छ। जस्तो कि अब जुन गीत मैले गाउन लागिरहेको छु, तपाईँहरू पोखरा चन्द्रकोट सेरोफेरोको लुम्लेको कोही हुनुहुन्छ भने सायद चन्द्रकोट भन्ने सायद तपाईँलाई थाहा छ होला होइन? कस्तो ठाउँमा आइयो मोलो भनेको सोल्टी, बुझ्नु भाषामा सोल्टीलाई मोलो भनिन्छ होइन? कस्तो ठाउँमा आइयो मोलो, उनकै लाग्यो आश, भोलि पनि बस्ने हो कि टोकियोमै बास। उहाँले टोकियो भन्नुभएको छैन है, भोलि पनि बस्ने हो कि यही गाउँमै बास, रातो गाला लजाइरहने औँला टोक्ने बानी, रातो गाला लजाइरहने औँला टोक्ने बानी, पानी माग्दा नि मोहिदिने चन्द्रकोटकी नानी। यो गीत लेख्नु भएको थियो कि। र हामी सम्झन चाहन्छौँ आदरणीय स्वर्गीय विनोद गौचन दाईलाई, जसले कालजयी जति माया पनि लेख्नुभयो, त्यस्तै यो चन्द्रकोटको पनि लेख्नु भएको छ।
अब यो चन्द्रकोटकी नानी चाहिँ नि कन्दरा ब्यान्डले धेरै पहिला रेकर्ड गरेको गीत हो। अब यो गीतमा हामी एकैछिन जाउँ चन्द्रकोटतिर, हुन्छ?
जोरदार ताली। त्यस्तै गरेर गिटारमा मेरो भाइ छ सन्देश मुजो। अब उनीहरूले राम्रो बजाइदियो भने म पनि राम्रो गर्ने प्रयास गर्छु है। घटना हामी छजना मात्रै छैनौँ।
विवेक दाई, विवेक दाई, विवेक दाई, हामी पनि छौँ।
हजुर,
विवेक दाई, वान्स मोर, वान्स मोर दाई, वान्स मोर दाई।
कहाँ तपाईँको तिमी हामीसँग पङ्कज, सुनिल थापा, अविनाश गायक, नील घतानी, सन्देश लुजो, साउन्डमा मेरो भाइ हुनुहुन्थ्यो। हामीलाई यति कस्तो लाग्यो तपाईँलाई? साउन्ड ठिक छ? यदि तपाईँलाई राम्रो लाग्यो भने एकचोटि जोरदार ताली साउन्डको लागि दिनुहोस् न प्लिज। विजय, हाम्रो बेस गिटार हिजो बाई the way उहीँ एयरपोर्टमै छुट्यो, ल्याउँदै ल्याइदिएन, के गर्ने होइन। बेस गिटार ल्याएर चाहिँ हामीलाई हेल्प गर्ने भाइ विजयलाई पनि thank you. पङ्कजको तर्फबाट हाम्रो कानको तर्फबाट उसले बेस नलाग्यो भए बिचरा बजाउनै नपाउने आज होइन। अनि मेरो भाइ नवीन, हाम्रो जति पनि यो ग्राफिक्स, भिडियोज आदि इत्यादि सबै कुरामा नवीनको लागि एउटा जोरदार ताली। हामीले बिर्सन हुन्न बिजुली एन्टरटेनमेन्टको भाइहरू, जसले अहोरात्र खटेर बिचरा एकदमै लागि पर्नु भएको छ। बिजुली एन्टरटेनमेन्टको भाइहरू सबैजनालाई thank you so much. र हामीलाई नेपालदेखि जापानसम्म ल्याइदिनु हुने योमन वेभको योमन एन्टरटेनमेन्ट कुशल भाइ, कुशल पौडेल, मेरो यति धेरै साथीहरू हुनुहुन्छ यहाँ टोकियोमा,